पर्ला जस्तो लाग्दैन। तपाईहरुले एउटा मूल्याङ्कन गरिसक्नु भएको छ, तपाईहरुले एउटा अठोट गरिसक्नु भएको छ, कसले पार्टी चलाउन सक्छ, कसलाई नेतृत्व दिनुपर्छ, त्यो तपाईहरुले बुझ्नै पर्छ। मैले थप केही भन्नु चाहन्छु। माया त सबै साथीहरूको लाग्छ, सबैलाई अध्यक्ष बनाऊ बनाऊ लाग्छ, प्रतिनिधि आएका जति सबैलाई मलाई। तर यथार्थ के हो भने एउटा मात्रै पोस्ट हुन्छ अध्यक्षको, एकजना मात्रै बनाउन सकिन्छ, उपाध्यक्षको पनि एउटा हुन्छ। दुईटा, तिनटा, चारवटा, पाँचवटा जतिजना लड्नुहोस्, एउटाले जित्छ, बाँकी त जित्दैन। पछि जितिन्न भन्ने थाहा पाइ पाइकन फेरि चुनावमा उठेर लडेर अनि त्यहाँ फ्याक बनाएर मन चाहिँ मिलेको छैन हाम्रो भनेर किन नमिलाउने मन? केले रोकिएको छ मन मिलाउन? यत्रो गन्तव्य हामीले प्राप्त गर्नु छ, यत्रो उद्देश्य प्राप्त गर्नु छ, यति महान उद्देश्य, यति पवित्र उद्देश्य हामीले प्राप्त गर्नु छ भने सानातिना कुरामा अल्झिन हुन्छ हामी? हुँदैन। त्यसकारण मेरो आग्रह छ तपाईँहरूलाई, यत्रो उद्देश्य प्राप्त गर्नु छ, यति महान उद्देश्य प्राप्त गर्नु छ भने सानातिना कुराहरू छोडिदिनु पर्दछ, एकताबद्ध भएरै जानुपर्दछ। नेकपा एमाले आज वैचारिक हिसाबले एकताबद्ध छ, नीतिगत हिसाबले एकताबद्ध छ। हाम्रो विचारमा समस्या छैन, दर्शन एउटै हो, सिद्धान्त एउटै हो, कार्यक्रम एउटै हो, नीति एउटै हो, एउटै उद्देश्य, एउटै गन्तव्यमा हामी हिँडेका छौँ भने अनि सबैलाई उठ्नु नपर्ने, एक दुईजनालाई नउठी नहुने किन? नउठी नहुने डेमोक्रेसी एक दुईजनालाई मात्रै अपरिहार्य नभइकन नभएको किन? डेमोक्रेटिक एक्सर्साइज गर्नै पाउनुपर्छ उठ्न, अरूले नपाउने एक दुईजनाले मात्रै पाउने किन? सबै त उठ्दैन नि त, कि नउठ्ने मूर्ख हुन्? एकताबद्ध भएर जानुहोस्, मेरो आग्रह छ। मिलाउनुहोस्, मेरो आग्रह छ। फेरि म त भन्न चाहन्छु, तपाईँहरूले मन बनाइसक्नु भएको छ, तपाईँहरूको मन पनि सबैले बुझिसकेको छ। अब यति भइसकेपछि फेरि अलिक समय दुःख पाएर अनिदो भएर यता भोट मागेको छ, उता भोट मागेको छ, उसको निन्दा।
नेकपा एमाले बलियो राष्ट्रिय पार्टी हो। पछिल्लो समयमा नेपालमा नयाँ खालको राजनैतिक कोर्स अघि सारिएको छ। वामपन्थी प्रगतिशील र परिवर्तनकारी शक्तिलाई एकीकृत गर्दै सबल राष्ट्रिय शक्ति निर्माण गर्ने पार्टी अध्यक्षज्यूको चाहनालाई मूर्त रूप दिएर नेकपा एमाले सबै पार्टीहरूको भावनालाई कदर गर्दै राष्ट्र निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेको अवस्था छ। नेकपा एमाले नेपालको राजनीतिमा असाधारण क्षमता र विशेषता भएको पार्टी मानिन्छ। नेकपा एमाले पार्टीको जनताको बहुदलीय जनवाद जगजगको मार्गदर्शनमा अघि बढेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर समाजवादका आधार निर्माण गर्ने कार्यदिशा